बस्नु मन लाग्यो भने तलै पठाइदिन्छु नि त।
ताला लाउँदैछ तिमीले। आज चाहिँ हामी बाहिर निस्किन आँटेको साथीहरू। जुत्ता लगाइस्? अघि पुसपास गर्नु पर्थ्यो नि त, ढोकामा ताला लगाइँदैछ यसरी। अब चाहिँ निस्केर जाइँदैछ। म चाहिँ यसरी जाँदैछु है साथीहरू। हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। हामी चाहिँ यतिखेर जाँदैछौँ साथीहरू है, तल स्कुलको युनिफर्महरू किन्नको लागि। बेलुकी पनि भइसकेको छ, 4 बज्नु आँटिसकेको छ। 3 बजी जानुपर्ने छ, एकजनालाई मान्छेलाई भेट्नुपर्ने, जानु पाएन। म रहिधै गर्दा त्यही त हो नि, केटाकेटीलाई यताउति गर्दाखेरि है पुरा देखेन। आज चाहिँ म शीतल खालको कुर्ती सुरुवाल लगाएर जाँदैछु है साथीहरू। कस्तो देखिएको छ थाहा छैन, तर यो लुगा चाहिँ एकदम मलमल कटनको मलाई मन पर्यो। यस्तो चाहिँ मेरो 2 सेट छ कि, त्यो साथीले अस्ति आउँदाखेरि किनिदिएको थियो, कस्तो मन परिरहेछ। अनि साथीहरू, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है मेरो फ्यामिली ब्लगलाई। फेरि पनि भिडियो स्टार्ट गरिरहेको छु। 5-6 महिना पश्चात लगात पश्चात ब्रेक भएको थियो क्या, म त ब्रेक भएको थियो, मान्छे नै ब्रेक भएको थियो बिमारी भएर, अनि त्यही भएर ल नबिर्सिकन है सब्सक्राइब आइज जाइँदैछ है। अब चाहिँ यसरी यहाँ भरेमा हिँड्न चाहिँ अलिक गाह्रो गाह्रो लाग्छ क्या मलाई। आइया यस्तो हुन्छ खुट्टा, यसरी नहिँडी हुँदैन, यस्तो हुन्छ यस्तो। त्यो पनि दबाई खाएर नभए चाहिँ यतिकै त हिँडिँदैन म त। ल भयो पनि आँटेछ। प्रार्थना पनि अगाडि, प्रार्थना आऊ त। आमामा, प्रार्थनाको ब्याग त खतरा छ त हौ। ब्याग बोक्नु दियो। ल ल उसकै हो प्रार्थनाको सट्टा सट्टा प्रार्थनाकै हो है। ल खै बहिनी टेम्पो आइपुगेको छ होइन। ल जाउँ प्रार्थना। बिस्तारै बिस्तारै। अब आज त कस्तो भिड हौ आम्मामा, के रहेछ आज? साकेलाको के हेरे नि त होइन, किराँतको साकेलाको के हेरे नि त होइन है।
म बस्छु पहिला।
ल यहाँ रहेछ क्या
ढोका लायो
ढोका लाग्यो। यस्तो हो, यस्तो हो त।
नै अलिक थियो।
ए चल चल यसरी यसरी चल।
अनि यहाँ चाहिँ सबैजना भाराभुरी आइतबारे भुराभुरी सबै छन् है यहाँनिर है।
ब्लग ब्लग।
यहाँलाई मैले रिसिभ गरिसकेँ, रिसिभ गरिसकेर चाहिँ रिसिभ गरिसकेँ।
भाइको टेम्पो लुगा किनेर बाटो लाग्यौँ। कस्तो महँगो भन्दा रहेछ, हाउस ड्रेस किनेको छैन बाफ्रे, 8325।
त्यस्तो आएको हो नि।
हेर है आम्माम, सोच के भयो यसलाई, क्रिमहरू डलेर आँखामा हेर एलर्जी, अहिले मलम किनिदिनु पर्ने जस्तो भइरहेछ। नलगा नलगा भनेको क्रिम पाउडर लगाएर ल ल हो लगाएर हो कि भने त अस्ति पनि दलिरहेको थियो हिजो राति हेरेको मैले। ल चण्डी नाच हुँदैछ त्यहाँ चाहिँ, अब चण्डी हेर्न लाग्छौँ हामी चाहिँ। देखिन्छ अलिक अगाडि गएर। यहाँ भैयाको दोकानमा फर्स्ट टाइम आएको, मिलाएर दिनुभयो कि दिएन थाहा छैन। के हो दोकानको नाम? ए कीर्ति स्टोर। मलाई मेरो बहिनी, हामी त यहीँको हो कि, पहिला हामी काठमाडौँ गयो नि त कति, अनि त्यही भएर चाहिँ हामीले थाहा छैन नि त, अहिले नयाँ जस्तै हुन्छ 10 वर्ष फर्किँदा त। अनि बहिनीले यहाँ के दोकानमा जा भन्थ्यो क्या, बहिनी छैन विदेश गएको छ, अनि यहीँ छ नि देवर देउरानी त बिजी भएर अब म चाहिँ अब कहाँ बोलाइराख्नु सधैँ भनेर, अनि फेरि माथि फुस्दै बसेको छौँ। ल ल मिलाएर दिनु नि, अब यिनीहरूको पनि छ है। ल भयो, ल पानीपुरी खानु रेडी भइसकेको छ। पानीपुरी भनेर नानी नास्ता नखाने, चाउमिन नखाने, अनि के न त अनि? चाउमिन पानीपुरी ठ्याक्कै छ खाएको खै। यो यहाँ चाहिँ हामी धरान भानुचोक माछा भौडीमा छौँ है गाइजहरू। कसरी खिच्ने भन्छौ यसरी? यहाँ चाहिँ माछा भौडीमा पानीपुरी खाँदैछ। पानीपुरी खानु धरान आएदेखिको पानीपुरी खाएको खाइ। ए स्यारोनको अनुहारमा हेर त एलर्जी, खाएको खाइछ। आइज। साथीहरू हामी चाहिँ किनमेल गरिवरिकन स्कुलको ड्रेस सकेर भोक लाग्यो। त्यसपछि अरू ठाउँ मन पर्दैन हामीलाई, धन्कुटे मामाको चाउमिन चाहिँ, पोर्क चाउमिन चाहिँ एकदम मनपर्छ।
पोर्क चाउमिन।
यति दिन्छ, अगाउँछ पनि है, सस्तो पनि छ अरू ठाउँमा भन्दाखेरि, अनि मिठो पनि लाग्छ। अनि यो धन्कुटे मामाकोमा आज हामी फेरि खाजा खानु आएको छौँ। दामी बनाउनु मामा अस्ति कस्तै चिया मगायौँ हामीले चाहिँ साथीहरू, चिया खाँदैछौँ।
गाडेर दुध पनि भयो।
चिया खाएको अलिकति कस्तो मिठो हुन्छ क्या, अनि त्यही भएर चिया मगाएर बुढाबुढी चाहिँ चिया खाँदैछौँ है। बच्चाहरू चाहिँ वेट गरेर मोबाइल खेलेर रुङ्गेर बसिरहेछ। अनि साथीहरू हामीले चिया पानी खाइसकेपछि चाउमिन पनि आइसकेको छ।
बच्चाहरू चिसो।
यहाँको चाउमिन चाहिँ एकदम मनपर्छ, बेस्ट हुन्छ। मलाई चाहिँ मेरो टेस्टमा चाहिँ यहाँ मलाई एकदम मनपर्छ यो चाउमिन चाहिँ। यसरी पकाएको चाउमिन चाहिँ मलाई मनपर्छ। सादा आफ्नो टेस्ट अनुसार हुन्छ नि त होइन, मेरो टेस्टमा चाहिँ यो एकदम मलाई पर्फेक्ट लाग्छ। यसरी नै मलाई मनपर्छ खान। मैले बनाउँदा पनि यसरी नै खान्छु। अनि यो चाहिँ पोर्क चाउमिन एकदम बेस्ट, चिप एन्ड बेस्ट छ धन्कुटे मामाको दोकानमा है। अनि यसरी चाउमिन खाइँदैछ। अचार पनि एकदम राम्रो क्या, अब हुन्छ नि धरानमा त टमाटर र खोर्सानीको अचार एकदम मिठो पिरो ट्वाक्क थियो। अनि म मजाले इन्जोय गरेर खाँदैछु है। साथीहरू म चाहिँ अहिले तल घर आएको छु, सबैजना बर्थडेमा गएछ। अनि फर्सीको मुन्टा पकाउँदैछु, अन्डा करी बनाउनु भन्दै थियो सासु आमाले। फर्सीको मुन्टा देखेर फर्सीको मुन्टा पकाएँ। यहाँ भात सिटी लाग्दैन क्या यो त, सिटी लाग्दैन अब यो उतार्नु पर्दछ यसरी। अनि म चाहिँ आज बस्नुपर्ने भयो तल, एकाचोटि माथि किन जानु भनेर माथि घर गइनँ। अनि यहाँ तल घर बसेको छु देवरकोमा आमाकोमा। अनि म चाहिँ अब यहाँ खानपान पकाउँदैछु। सबैजना भान्जु ठुलो भान्जूको बर्थडे रहेछ, त्यहीँ गएको रहेछ जाने अरे। अनि अब थाहा भएन म त, अनि खाना यति धेरै हाल्दै त्यही भुटेर भोलि दिन्छु भनेर सोचेँ। अब यहाँ छोरीहरू पनि जान्छन् होला अहिले उसको आमा आएपछि। मलाई पनि बोलाउँदै थियो भान्जीले, यता आएको थियो भनेर, उसले नगर्ने भनेर बर्थडे सानो गरेको अरे उसको अब खानपिन मात्रै। अनि अब भात यति बसाइहाल्यो, अब बुढालाई भातै चाहिन्छ, हुन त खाजा खाएर भर्खर आएको, त्यही पनि भात बसाएको छु है। यहाँ घरमा आएर यसरी लुगा फेर्नु पनि नन्दालाई माग्छु भनेर, अब भोलि 9:30 बजी त्यहाँ काम छ एउटा सानो काम, अनि त्यही भएर अल्झेर फेरि के जानु माथि भनेर अनि आज यहाँ बसेर अनि फेरि सब्जी किनेर भोलि माथि जानुपर्ने छ। टाढो बस्दाको पिर यस्तो हुन्छ।
Bye.
High
Bye.
Hello.
Hello.
यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ अलिकति अशक्त, यहाँ चाहिँ आमा दिदी हो नि त, भिडियोमा देखाइदिएको मैले।
के? ए।
अनि हेलो भन्दैछ यहाँनिर मेरो चाहिँ आमाजु दिदी हो, सासू।
ए।
यस्तो हुनुहुन्छ, यहाँ बस्नुहुन्छ है यसरी। अनि यहाँ चाहिँ केटाकेटीहरू खेल्दैछ क्लेसले। यहाँ आएपछि खुसी हुन्छ नानी पनि एकदम।
10 रुपियाँ उब्रियो।
ल लिनु त के पैसा, अनमोलको छोरी अनमोल जस्तै छ।
लिम। लिन्छु ल।
ए लि है लि लि, उसको बर्थडेको पैसा मायाको माया गर्छ, दुब्लाइसक्यो झन्। क्ले बनाउने भन्छ, ग्ले बनाउने भन्छ, के गर्छ, घरभरि अर्काको भित्तामा टाँसिदिएर पैसा तिराउँछ नि मलाई त्यहाँनिर। अनि साथीहरू यसरी टिभी हेर्दै यहाँ आमा हुनुहुन्छ, यहाँभित्र देवर हुनुहुन्छ, त्यहाँनिर चाहिँ छोरी सुतिर बसिरहेको छ कोठामा। खाँदैन क्या आमा, नदिनु, केही पनि नदिनु है। ऊ भर्खर पैसा 50 रुपियाँ लगेको। अनि
50 रुपियाँ, मैले 50 रुपियाँ खाएको छैन।
के किनभने कति कुरा गर्छ क्या, यस्तो छ कि रिस उठेर आउँछ। अनि आजको भिडियो चाहिँ यहाँसम्म। हजुरहरूलाई के कस्तो लाग्यो देखाउने नै छु भन्दै भिडियोलाई एन्डिङ गर्दै हस् त tata bye bye. Don't forget to subscribe my channel.